तर मान्छेलाई चाहिँ म मोहनी लाउँछु, म यस्तो गर्छु, म उसलाई लुट्छु, यस्तो गर्छु भने त्यो चाहिँ सबै हावा कुरा हो। तर मसित ज्ञान चाहिँ अहिलेसम्म चाहिँ 32,00,654वटा ज्ञान छ मसँग।
हजुर।
एउटा हातमा लकेज बोकेर तिम्रो माया मनभरि सोचेर गोवा जाउँला हनी मन मनाउला स्टाइल गरी तिम्रो कोख बारौला। पुस्तामा त मेरो बाजेले चाहिँ त्यसरी नाइटोमा छोएर आकाशमा उड्नुहुन्थ्यो अरे होइन। झट्ट आँखा खोली हेर्दा तिमीलाई नै पाए, मेरो सामु तिमी आउँदा खुसी हुँदै म त रमाए।
आहा।
यस्तो उस्तो पनि भन्न चाहन्न। अब हजुरहरू चाहिँ एकचोटि आएर हेर्नु होला मेरो जोखाना कसरी हेर्दो रहेछ, मैले के गरी हेर्दो रहेछ, एकचोटि जोखाना हेरेर तपाईँले बुझ्नुहुन्छ। बिरामीहरू पनि अब तपाईँहरूको जस्तो सुकै बिरामी छ भने पनि एकचोटि लिएर आउन सक्नुहुन्छ। म जस्तो सुकै बिरामीसँग पनि बिरामीलाई उपचार गर्ने ज्ञान चाहिँ छ मसँग। घटना त छ दुई तिन, धेरै घटनाहरू छन् त्यस्तो त। मेरो यो सोफै भाँचिया छ यो होइन, मान्छे उफ्रेर।
हजुर। नमस्ते, नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण दर्शकहरूलाई मुस्कानसँग मनका कुरामा। आज हामीसँग हुनुहुन्छ झाँक्री कलाकार तथा निर्देशक नवराज दुरा वैद्य। धेरै समयदेखि कलाकारिता क्षेत्रमा सङ्घर्ष गर्दै हुनुहुन्छ। उता आफ्नो झाँक्री पेसा त छँदैछ, यता कलाकारितामा पनि केही गर्छु कि भनेर धेरै दुःख गरिराख्नु भएको छ। धेरैजना कलाकारसँग स्क्रिन सेयर गरिसक्नुभएका नवराज दुरा वैद्यलाई आज हामीले हाम्रो कार्यक्रममा मनका कुराका लागि आह्वान गरेका थियौँ। उहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभएको छ। त्यसैले हेरौँ अब मनका कुरा, दुःखका कुरा, सुखका कुरा, पुराना कुरा उनै नवराज दुरा वैद्यको मुखबाट।
जति पैसा कमाए पनि खालि दिक्क मात्रै लाग्ने होइन, त्यतिकै सकिएर जाने।
हामी अहिले चाहिँ काठमाडौँको गुर्जुधारामा छौँ, जहाँ हामीसँग एकजना कलाकार हुनुहुन्छ जसले धेरै सङ्घर्ष गर्नुभएको छ यो कलाकारिता क्षेत्रमा। उहाँलाई उहाँको यो सम्मानपत्रहरू, यो कलाकारिता क्षेत्रमा उहाँको लामो अनुभव छ, जस्तो लाइक एक दशक भन्दा बढी चाहिँ उहाँको यो क्षेत्रमा चाहिँ एकदमै योगदान छ। उहाँसँग चाहिँ म कुरा गर्न गइरहेको छु। उहाँ एकदमै यो धार्मिक गुरु, एउटा झाँक्री गुरु पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै अब बिरामीहरूलाई निको बनाउनुहुन्छ। उहाँलाई आज म मेरो कार्यक्रममा एकदमै स्वागत गर्दैछु। स्वागत छ नवराजजी तपाईँलाई मेरो कार्यक्रममा।
सबै मेरा मलाई चिन्ने अथवा मलाई चिनाउनु हुने सबै दर्शकहरूलाई चाहिँ मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। मेरो चाहिँ खासै भने कलाकारितामा पनि म छु, कमेडी नै हो, म कमेडी कलाकार हो। मैले अब म गायक पनि हो होइन, मैले गीत पनि गाएको छु, सङ्गीत पनि आफैले गरेको छु प्रायः होइन। अब कमेडी कलाकार पनि धेरै सिरियलहरू पनि खेलेको छु, फिल्महरू पनि धेरै नै खेलेको छु मैले होइन। 20-25वटा जति फिल्म छ मेरो। अब सिरियल पनि त्यही 20-25वटै पुगिसक्यो होला। सर्ट मुभी त अब कति छ कति त्यो त हुँदै छैन होइन। तैपनि मैले यो फिल्म लाइन भन्दा पनि मेरो चाहिँ नि मैले जीवनभरि नै मैले आफ्नो जीवनलाई त्याग गर्दै आएको चाहिँ म यो झाँक्री सम्बन्धीबाट हो। मेरो चाहिँ गुरुहरूबाट चाहिँ मैले यो लिँदै आएको चाहिँ यो आसन खोलिदिएको पनि मैले यही ठाउँमा बसेको अहिलेसम्म 18 वर्ष भयो यही उमा बसेको। तर मेरा बिरामीहरूले पनि मलाई पहिलादेखि 18 वर्षदेखि नै चाहिँ यहाँ आउने बिरामीहरू त निको भएका बिरामीहरू धेरै नै छन्, तर मलाई खोज्दै आउने पनि धेरै नै छन् होइन। अहिलेसम्म मैले यो काम गर्दै गइरहेको छु। मेरो जडीबुटीको चाहिँ नि ऊ हेर्नुहुन्छ भने
अनि अब यत्रो वर्ष तपाईँले यो झाँक्री काम पनि गर्नुभएको छ, कलाकारिता पनि गर्नुभएको छ। कलाकारितातिर पनि हजुर अब सिरियलदेखि लाएर होइन धेरै अब फिल्महरू, गीतहरू गर्नुभएको छ। अब तपाईँलाई कस्तो लागिरहेछ जस्तो यो पछिल्लो समयमा चाहिँ झाँक्री विद्याप्रति मान्छेहरू कति आकर्षित छन् गुरु?
झाँक्री विद्यापछि पहिला पहिला चाहिँ एकचोटि बिचमा लोप भइसकेको थियो, फेरि अहिले झाँक्री विद्यापछि धेरै झाँक्री सङ्गठनहरू छन् होइन, ठाउँ ठाउँमा झाँक्री सङ्घ पनि खोलेका छन्। अहिले झाँक्रीलाई चाहिँ अब चाहिँ नि नेपालको राज्यले पनि मान्यता दिएको छ। मान्यता दिएको कारणले गर्दाखेरिमा चाहिँ अब झाँक्रीले चाहिँ नि गर्नुपर्ने काम चाहिँ अब चाहिँ भनौँ न के अरे जनता भनौँ न हाम्रो चाहिँ नेपालका चाहिँ नि अब धेरै जस्तो चाहिँ नि उयोहरूले चाहिँ पहिलादेखि आदिमकालमा चाहिँ नि कुनै डक्टर थिएन।
हजुर हजुर
आदिमकालमा चाहिँ वैदिक यही ऋषिमुनिहरूबाट चाहिँ नि अब झाँक्री श्री महादेवबाट चाहिँ झाँक्रीहरू चाहिँ उत्पत्ति भएको हो होइन। झाँक्री उत्पत्ति भएको हो। अब अहिले मनुष्यले चाहिँ त आफ्नो पहिचान छुट्टै देखाएका छन्, तर पहिचानमा चाहिँ म चाहिँ के भन्छु भने सबै मनुष्य एक हुन् होइन। मनुष्यलाई चाहिँ भगवान्ले दिएको विद्या चाहिँ एउटा चाहिँ महादेवकै चाहिँ एउटा रूप हो होइन। महादेव ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वरबाट चाहिँ नि एउटा बोन भनेर चाहिँ हामी भन्छौँ। बोन भनेर चाहिँ अब चाहिँ यो गुरुको दीक्षाबाट चाहिँ मलाई चाहिँ मेरो चाहिँ तामाङ गुरु हुनुहुन्छ, उहाँले सिकाउनु भएको हिसाबले चाहिँ अब चाहिँ रिक्चेन बोन होइन, ला बोन, दाङको सेलेवैकर बोन, अब दाङको सेलेवैकर बोन, ला बोन भन्नेहरू यो तरिकाले चाहिँ हामी आउँछौँ। तर सबैभन्दा ठुलो चाहिँ ला बोन सेलेवैकर बोन भन्ने पनि सबै सृष्टि भएको चाहिँ श्री महादेवबाटै हो। जहाँ पनि जुन झाँक्री पनि जाने महादेवकै थानमा हो, अथवा नवदुर्गा महाकाली यही खेलेर आउने हुन् होइन। नवदुर्गा महाकाली महादेवदेखि ठुलो कोही पनि छैनन्। यो पृथ्वीका धनी सबैभन्दा ठुलो नै महादेव भनेर चाहिँ हाम्रो ज्ञानभित्र आउँछ होइन। ज्ञान
अब यो पछिल्लो समयमा झाँक्रीहरूमा पनि तपाईँको कस्तो छ भने एकदमै भाइरल हुने, मिडियातिर चाहिँ मिडियाबाजी गर्ने, स्टन्ट गर्ने, धेरै चाहिँ मैले यो गरेँ त्यो गरेँ भन्ने प्रचार प्रसार गर्ने, यो कुरालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
यिनीहरू चाहिँ मलाई कस्तो लाग्छ भने मूर्खता लाग्छ क्या। यस्तो चाहिँ यस्तो भाइरल बनेर चाहिँ नि जनताको सामुन्ने आउने नै होइन मेरो विचारमा चाहिँ। कुनै पनि आफ्नो योग्यता देखाउने, भगवान्ले त्यसरी योग्यता देखाएर भाइरल बनेर पुरै चाहिँ नि मेरो चाहिँ नि त्यो मैले जानेको कुरा प्रविधिलाई चाहिँ फ्ल्यास गरेर चाहिँ त्यो भाइरल बनेर त्यो नचाहिने कुराहरू देखाएर आ भन्ने नै आ भनेको भगवान्ले भनेकै छैन। भगवान्ले के भन्नुभएको छ त भन्दाखेरिमा चाहिँ नि जुन पीडितको लागि तिमीले सिक्यौ होइन, सिकेपछि आफू कोही पनिसँग चाहिँ एकदम गरिबी छ, उसित एक रुपियाँ पैसा पनि छैन, उसलाई झाँक्री लाउन मन छ, अब उसलाई चाहिँ निको हुन मन छ भने आफ्नो खल्तीबाट उपचार गरेर पनि आफ्नो खल्तीबाट झिकेर उसको उपचार गरिदिनु भन्ने एउटा झाँक्रीको मान्यता हुन्छ। आजै मर्ने बिरामीलाई पनि 7 दिन बचाइदिउँ भन्ने एउटा झाँक्रीको मान्यता हुन्छ होइन। तर त्यसमा पनि त्यो आफूले जानेको ज्ञानहरू चाहिँ कहीँ पनि फ्ल्यास गरेर कहीँ सबैलाई भनेर पुरै चाहिँ दुनियाँमा आएर दुनियाँ गरेर आउनु चाहिँ त्यो मूर्खता, त्यो पापी हो, महापापी हो त्यो चाहिँ भनेर भनिएको छ त्यस्तो चाहिँ। तर म चाहिँ त्यो गर्न चाहन्न। मेरो चाहिँ यहाँ धर्मले जे गर्छ, भगवान्ले जति दिन्छ, मेरो चाहिँ कर्ममा जे लेखेर आएको छ त्यो मात्रै भोग्नुपर्छ होइन, भोग्नुपर्छ। मलाई त्यति नै पुगिरहेछ, दुई छाक खानलाई दुःख छैन। त्यो दुनियाँलाई मिडियामा आएर चाहिँ त्यो देखाएर चाहिँ भाइरल भएर म यस्तो उस्तो भनेर चाहिँ दुनियाँ गरेर दुनियाँ सेवा गरेर त्यसलाई धर्म हुन्छ भन्ने चाहिँ त्यो चाहिँ म बुझ्दिनँ त्यस्तो कुरा चाहिँ।
अनि हजुर त अब यो पेसा यता झाँक्री अनि उता कलाकारिता पनि गरिराख्नु भएको छ, कस्तो छ तपाईँको कम्बिनेसन? यता झाँक्री धामी हुँदै गर्दा र उता कलाकार हुँदै गर्दा यो दुईटा चाहिँ कम्बिनेसन हुने रहेछ, मिलाएर लिएर अगाडि जान सकिने रहेछ?
सकिँदो रहेछ। यसमा मलाई खुसी नै लाग्छ यो चाहिँ। जस्तो कि यता धामी झाँक्री हुँदा पनि मलाई चाहिँ नि कलाकारसँग पनि सबैले झाँक्री भनेरै चिन्छन्, झाँक्री बा नै भन्छन् प्रायः होइन। कलाकारसँग अब त्यो चलचित्र विकास बोर्डदेखि लिएर सबै निर्मातासँग सबैमै छु म होइन, सबैले चिन्नुहुन्छ मलाई प्रायः, म पनि सबैलाई नै चिन्छु होइन। तर म त्यति अहिलेसम्म चाहिँ मेरो अब खुबी पनि छ, मेरो क्षमता पनि छ, तर क्षमता भए पनि मसित पैसा चाहिँ छैन के, पैसा छैन। हेर्नुहोस्, पैसा नभएको कारणले गर्दाखेरिमा आफ्नो चाहिँ यो उसलाई पनि अलिकति अगाडि बढाउन सकिएन होइन। अब अहिलेको जमानामा चाहिँ जस्तो कस्तो रहेछ भने सबै प्रमोसनको जमाना छ हेर्नुहोस् होइन। प्रमोसन गर्न सक्नेको सबै संसार छ, प्रमोसन गर्न नसक्ने मान्छे दबेरै बसेका छन्।
हजुर।
यति चाहिँ तपाईँले पनि बुझिदिनु होला। यही हो, अब के गर्ने है, अब पैसा नभएपछि त गाह्रै छ।
दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ दिनेशसँग मनका कुरा। आज हामीसँग हुनुहुन्छ झाँक्रीबा। झाँक्रीबाका मनका कुराहरू हामी कुरा गरिरहेका छौँ। अनि के छ तपाईँले पछिल्लो समय गर्नुभएको काम के छ? सिरियल गर्नुभएको छ? सिरियल गर्नुभएको छ है?
अहिले पछिल्लो समय चाहिँ मेरो अलिकति आफ्नै पीडा छ, घरमा अलिकति टेन्सन, घरको परिवारले गर्दाखेरि घर परिवारमा अलिकति मेरा चाहिँ नि अब बाबा हजुरबुबा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिक स्याहार सुसार गर्नुपर्ने भएको कारणले गर्दा यता लाने उता लाने, अलि हस्पिटल यता जानुपर्नेको बिउले गर्दाखेरि आफूले चाहिँ जुन चाहिँ आफ्नो लागि चाहिँ कुनै यो सिरियल यतादि उहरूमा चाहिँ मैले टाइम दिन सकेको छैन होइन।
हजुर
तैपनि अहिले बनाउने भनेर एउटा साथीको लागि चाहिँ मैले एउटा कमलो मन भन्ने एउटा गीत पनि मैले अस्ति भर्खर निकालेर उहाँलाई दिएको छु। अब एउटा चाहिँ यो माकुरा भन्ने सिरियल बनाउँ कि भनेर अगाडि बढिरहेको छु।
हजुर
अनि एउटा चाहिँ नि फिल्म पनि, एउटा फिल्मको नाम चाहिँ अहिले नखोलौँ, तर फिल्म पनि बनाउँ भनेर चाहिँ अलिक अगाडि बढिरहेको छु। साथीभाइसँग मिटिङ सल्लाह चाहिँ भइरहेको छ।
हजुर। हजुर त गायक पनि हो, काठ क्षेत्रको। तपाईँको घर कहाँ अरे, चखेल कि फाफेल?
मेरो घर चाहिँ अब यता मकवानपुरको चाहिँ जस्तै सिमाना, काठमाडौँ मकवानपुरको सिमाना यता कुलिखाने, पुरानो चाहिँ कुलिखाने, अहिले चाहिँ यतै चन्द्रगिरी बाह्रमा हो।
हजुर हजुर हजुर। त अनि यो त्यही त काठ क्षेत्र, त्यो काठ क्षेत्र पर्छ। हजुर त गायक पनि हुनुहुन्छ। गायक कतिवटा जति गीत बनाउनु भयो हजुरले?
लगभग गीत चाहिँ मेरो अहिलेसम्म गर्दाखेरि लगभग 25वटा जति गीत छन्, तर अरू अरू पनि यहाँ चाहिँ लेखेर राखिरहेको छु। अब कोही चाहिँ एरेन्ज भइरहेको छ होइन, सङ्गीत कम्पोज गरेर राखेको छु प्रायः गीतहरू चाहिँ। अब अहिले चाहिँ निक्लेकै चाहिँ जुन युट्युबमा निक्लेको चाहिँ 4-5वटा निक्लेको छ। अब चाहिँ नि अब यो उमा अडियोहरू चाहिँ 10-12वटा जति रेडी भएर बसिरहेका छन्।
हजुर। एउटा हजुरको आफूलाई राम्रो लागेको गीत सुनाइदिनु न हाम्रो दर्शक श्रोतालाई।
राम्रो लागेको गीत चाहिँ अहिलेसम्म मैले गाएको चाहिँ एउटा मेरो अहिले एउटा स्याड गीत गाएको छु।
त्यो चाहिँ अब अलि आफैलाई एकदम भित्रदेखि उ भएर गाइरहेको। झट्ट आँखा खोली हेर्दा तिमीलाई नै पाए, मेरो सामु तिमी आउँदा खुसी हुँदै म त रमाए, हो खुसी हुँदै म त रमाए।
आहा,
मेरो जिन्दगीमा हेर कस्तो सङ्कट आयो, दुनियाँलाई सेवा गर्दा आफैले नै दुःख पायो, आफैले नै दुःख पायो। झट्ट आँखा खोली हेर्दा तिमीलाई नै पाए, मेरो सामु तिमी आउँदा खुसी हुँदै म त रमाए, हो खुसी हुँदै म त रमाए। यति नै भनेर टुङ्ग्याउन चाहन्छु।
धन्यवाद, मिठो गीत गाउनुभयो। तपाईँ लोकगीत पनि गाउनुहुन्छ, लोकगीतहरू पनि गाउनुहुन्छ होइन हजुरले?
लोकगीत पनि गाउँछु,
एउटा चाहिँ एकदमै चलेको गीत हाम्रो दर्शक श्रोताहरूलाई गाइदिनुहोस् न।
यो एउटा टुक्का मात्रै गाउँछु अगाडिको है। हे चखेल फाकेल बिचैमा खडपु गाउँ जाली रहेछौ दुखाउँछौ मनको घाउ, ए मनको यो अहिले गीतलाई यो आएर भयो छोडिदिउँ।
हजुर हजुर झाँक्री बा, अब हामी दर्शक श्रोताहरूमा आज हजुरलाई चाहिँ चिनाउने, दर्शकको सामुन्ने लिएर जाने प्रयास गरिरहेका छौँ। पक्कै पनि नेपाली दर्शकहरू लोक सङ्गीत, गीत सङ्गीत भनेपछि हुरुक्क हुनुहुन्छ। देश तथा परदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले धेरै माया गर्नुहुन्छ कलाकारहरूलाई। चलचित्र क्षेत्रमा पनि त्यति नै सक्रिय हुनुहुन्छ र गायकी क्षेत्रमा पनि त्यत्तिकै हुनुहुन्छ। साथै यो झाँक्री पेसातिर पनि त्यत्तिकै हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ भन्नाले यता पनि मजाले टाइम दिइरहनु भएको छ। अब हामी थोरै झाँक्री कर्मतिर लागौँ। के छ तपाईँको यो चाहिँ कति वर्षदेखि हजुरले यो झाँक्री पेसा गर्न सुरु गर्नुभयो?
झाँक्री पेसा सुरु गरेको त मैले 13 वर्षको उमेरदेखि हो। अहिले म भएँ 43 वर्ष।
हजुर
13 वर्षको उमेरदेखि सुरु गर्दै आएको हो। मेरो गुरुहरूले चाहिँ मलाई चाहिँ लगभग सिकाउन चाहिँ 10 वर्षको उमेरदेखि सिकाउनु भएको, त 13 वर्षदेखि मेरो देउता आयो।
हजुर
मैले चाहिँ चलाउनु चाहिँ 16 वर्षको उमेरदेखि चाहिँ ढ्याङ्गो ठोकेर हिँडेको हो होइन।
हजुर
मैले चाहिँ अब यताउति चाहिँ खड्गो खडङ्गा होइन, खडङ्गा दशा ग्रह दश ग्रह 9 दशा 9 खड्गो 0 ग्रह 0 दशा 0 खड्गो, अब सम्पूर्ण होइन यिनीहरू चाहिँ सबै चाहिँ मैले गरेर चाहिँ यो गर्छु होइन।
हजुर
सबै यो गर्नु झाँक्री सम्बन्धीबाट चाहिँ यो जस्तोसुकै व्यथाहरूलाई पनि अहिलेसम्म चाहिँ मैले गर्दाखेरिमा चाहिँ अहिलेसम्म मैले गरेका बिरामीहरू चाहिँ निराश भएर जानुभएको छैन।
हजुर
तर उहाँहरूलाई चाहिँ गरिरहेको छु। त म त्यस्तो भाइरल भएर चाहिँ म चाहिँ फेरि युट्युबमा चाहिँ साथीभाइहरू मिडियाका साथीहरू धेरै छन् होइन, तपाईँको यसो यसो गरौँ लिउँ भन्नुहुन्छ, तर म चाहिँ योतिर चाहिँ नजाउँ भन्छु होइन।
हजुर
तर मैले अध्ययन गरेको चाहिँ यहाँनिर यो जडीबुटी पनि छ मेरो, जडीबुटी पेसामा ल्याएर यो चाहिँ मलाई चाहिँ यो वैदिक चाहिँ नि सिंहदरबारबाट पाएको वैदिकमा यो जडीबुटीहरू पनि म यस्तै चिन्छु।
हजुर।
मसँग म आफैले यो गरेको जडीबुटीको पनि यो पनि छ होइन। यो चाहिँ म यो चाहिँ
देख्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँहरूले यो हाम्रो झाँक्रीबाले आफ्नै प्रकारका यो जडीबुटीदेखि लाएर होइन नेपालको यो हजारौँ जडीबुटीहरूको उहाँले पहिचान गरेर उपचार पनि गर्नुभयो हुन्छ।
जडीबुटी हजुर सबै जडीबुटीहरू पनि सबै छ। तपाईँहरूलाई गानो, ग्यास्ट्रिक, अल्सर, सुगर, प्रेसर, दम यो विभिन्न रोगहरू छन् भने चाहिँ तपाईँहरू चाहिँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मसित चाहिँ औषधि जडीबुटी चाहिँ हरेकै म चाहिँ यसको पाउडर बनाएर अब जङ्गलबाट चाहिँ सिधै ल्याएर पाउडर बनाएर चाहिँ गर्ने गरेको छु। तर अहिलेसम्म चाहिँ यो ज्ञानो, ग्यास्ट्रिक, अल्सर यो चाहिँ विभिन्न रोगका सुगर, प्रेसर होइन यो विभिन्नको लागि चाहिँ हेर्नुहोस्, अब हेर्न सक्नुहुन्छ। यत्रो चाहिँ यो किताबमा गरेरै गर्न नसकिने चाहिँ छ होइन। यो चाहिँ मलाई वैदिक खानाले
तपाईँको पनि दीर्घ रोग जस्तो ग्यास्ट्रिक, गानो गोलोदेखि लाएर होइन पाइल्स अनि फिस्टुला जस्ता रोगहरू तथा दीर्घ रोगहरू जस्तो छ भने तपाईँ पनि हाम्रो झाँक्री बा नवराज तुरा वैद्यसँग सम्पर्क गर्न सक्नुहुन्छ। म अहिले उहाँकै आसनबाट उहाँको छोटो भलाकुसारी इन्टरभ्यू लिने कोसिस गरिरहेको छु। पक्कै पनि तपाईँहरूले बुझिसक्नुभयो होला, देखिसक्नुभयो होला। नेपालको औषधि, नेपालको आजभन्दा यो हस्पिटलहरूको जमाना हुनुभन्दा पहिले वैद्य, उहाँ आफैमा वैद्य पनि हो र धेरै रोगहरूको उपचार गर्नको लागि उहाँले हजुरहरूलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। म हजुरहरूलाई उहाँको नम्बर पनि राखिदिन्छु।
झाँक्री वैद्य
झाँक्री वैद्य उहाँले दुवै काम गर्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो उहाँको आसन हो। यो हाम्रो गुर्जुधारा पेट्रोल पम्पको अपोजिट साइडमा छ। अब फेरि म झाँक्री बासँग जोडिन चाहन्छु। कस्तो छ अहिलेसम्म चाहिँ बिरामीहरूको प्रतिक्रिया? तपाईँले जस्तो उपचार गरेर पठाउनु भएको बिरामीहरूले निको भएको नभएको के छ प्रतिक्रियाहरू?
निको भएको नभएको भन्दा पनि मैले गरेको बिरामीहरू चाहिँ अहिलेसम्म निराश भएको देख्दिनँ म।
प्रायः चाहिँ उहाँहरूलाई चाहिँ राम्रै भइरहेको छ होइन, तपाईँले गरेर राम्रै भइरहेको छ भन्नुहुन्छ होइन। अब यहाँनिर चाहिँ अब त्यो बिरामीहरूसँगै चाहिँ नि एउटा चाहिँ क्लिप बनाएर चाहिँ हालिदिनु भए त अझ राम्रो हुन्थ्यो होइन।
हजुर
तैपनि म चाहिँ त्यस्तो बनाउन चाहिँ अलिकति मन लाग्दैन मलाई। जस बिरामीहरू चाहिँ मसँग आउने बिरामीहरू चाहिँ अहिलेसम्म निराश कोही पनि हुनुभएको छैन।
हजुर हजुर
हजुरहरूलाई पनि यहाँ आएर एकचोटि बुझ्न सक्नुहुन्छ, बुझेर चाहिँ मैले कस्तो गर्छु के गर्छु भन्ने कुरा चाहिँ तपाईँहरूलाई पुरै थाहा भइहाल्छ नि। पहिले एकचोटि चाहिँ नि हेर्दाखेरि पनि थाहा भइहाल्छ नि मेरो जोखाना कस्तो हेर्दो रहेछ मैले होइन।
हजुर।
जोखाना हेर्दाखेरि त अब हाम्रो चाहिँ यहाँ प्रायः जस्तो प्रायः यहाँ आउने जतिलाई जोखाना हेर्दा अहिलेसम्म चाहिँ प्रायः जस्तोले हेर्दाखेरि चाहिँ एकदम 80% मिलाउँछ भन्छ, तर मेरो चाहिँ 100% नै अहिलेसम्म मिलिया छ भनेर सबैले नै भनिरहेका छन् होइन। त्यो चाहिँ मिलिया छ छैन चाहिँ तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ।
उहाँ त आफैमा कलाकार पनि हो। उहाँले राजेश हमालसँग पनि यो उ गर्नुभएको छ। भुवन केसीदेखि लाएर नेपालका चर्चित चर्चित कलाकारहरूलाई पनि उहाँले सल्लाह सुझाव औषधिको विषयमा, यो झारफुकको विषयमा चाहिँ उहाँले ज्ञान दिनुहुन्छ। अब यहाँ त धेरै कलाकारहरू पनि आउनुहुन्छ, उहाँको आसनमा धेरै कलाकार पनि आउनुहुन्छ। त्यो भएर चाहिँ झाँक्रीबालाई हामीले झाँक्री मात्रै भनेर चिन्दैनौँ, कलाकार पनि भनेर चिन्छौँ। एउटा चाहिँ तपाईँले फिल्ममा बोलेको एउटा डायलग बोलिदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई। हजुर,
फिल्ममा बोलेको डायलग चाहिँ मैले एउटा यो के अरे पहिलो मान्छे भन्ने फिल्मको डायलग चाहिँ मसँग छ। हाम्रो चाहिँ नि वीरगन्जबाट चाहिँ रक्तचन्दन चाहिँ नि यहाँ आउँदैछ अरे काठमाडौँमा, तर त्यो सन्ध्या भर्खर चाहिँ नि एयरपोर्टमा चाहिँ नि ओर्लेकी छ अरे। एयरपोर्टबाट ओर्लेर हाम्रो सुराकी गर्दैछ अरे, त्यो सन्ध्यालाई त्यहीँ भेटेर मार्दे। हे इन्सपेक्टर, तँलाई जे गर्नुपर्ने म गरिदिउँला, बुझिस् नि तैँले कुरा।
देख्नुभयो झाँक्री, हाम्रो झाँक्री बाको चाहिँ कमेडी पनि उहाँले एकदम राम्रो गर्नुहुन्छ, राम्रो खालको कमेडी गर्नुहुन्छ। कमेडियन विशेष गरी म उहाँलाई चाहिँ मैले तथा उहाँ आफैले पनि आफूलाई म कमेडियन कलाकार हो भनेर भन्नुहुन्छ। धेरै गर्नुभएको छ उहाँले, कस्तो रमाइलो जस्तो सिरियल पनि गर्नुभएको छ। आफै निर्माता, आफै निर्देशक, आफै सबै कुरा कथाहरू लेखक भएर उहाँले काम गर्नुभएको छ भने साथै चलचित्र पहिलो मान्छे पनि तपाईँको आफ्नै निर्माणमा हो है।
निर्माता सहनिर्माता भनौँ न।
सहनिर्मातामा चाहिँ उहाँले आफ्नो चलचित्र बनाउनु भएको छ। उहाँ धेरै नै सङ्घर्षरत कलाकार हो। धेरै दर्शकवृन्दहरूले जसले यो भिडियो हेर्नुहुन्छ सबैले यो भिडियोलाई सेयर गरिदिनु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला। हामी तपाईँको आफ्नै आँगनका कलाकारहरू हौँ, आफ्नै साथका कलाकारहरू हौँ, आफ्नै आफन्त कलाकारहरू हौँ। त्यसैले धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि म झाँक्री कर्मतिरै चढिएँ। कस्तो छ तपाईँको, जस्तो झाँक्री कर्म गर्दै गर्दा कति झाँक्रीहरूले भन्नुहुन्छ, हामीले इन्टरभ्यू पनि देखिरहेको हुन्छौँ, एकदमै भाइरल चर्चित झाँक्रीहरू पनि हुनुहुन्छ। जस्तो मैले झाँक्री पूजा गर्दा, मैले चाहिँ झारफुक गर्दा म माथि चढ्नुहुन्छ, मलाई दुःख दिनुहुन्छ भन्नुहुन्छ, तपाईँलाई चाहिँ कस्तो हुन्छ झारफुक गर्दा?
झारफुक गर्दाखेरि अब दुःख म माथि चढ्ने दुःख दिने भन्ने चाहिँ हुँदैन। एउटा गुरु भगवान् भन्ने कुरो भगवान्ले रुचाउनु पनि कमै कमै मान्छेलाई मात्रै मन पराउनुहुन्छ भगवान्ले होइन। सबैलाई चाहिँ पुरै देउता आउँछ भनेर चाहिँ देउता आउने त होइन होइन, सबैलाई देउता आउने होइन।
हजुर हजुर
तर गुरुले चाहिँ कतिजनालाई चाहिँ देउता दसौँजनालाई देउता चढाउँदाखेरि आउने भनेको दुई तिनजनालाई मात्रै हो होइन।
हजुर
त्यसरी हो भगवान्ले मन पराउने भनेको। तर भगवान् आइसके देउता आइसकेपछि भनेको र अहिलेसम्म चाहिँ अब भगवान्ले आइसकेपछि भने भगवान्बाट यही गर्छु भन्ने चाहिँ हुँदैन कुनै पनि झाँक्रीबाट। सबै यो गर्न सक्छु भन्ने हुँदैन। एउटा हामीले पनि भगवान्लाई गुहार दिने मात्रै हो। गुहारेर एउटा प्रार्थना होइन, भगवान्को प्रार्थना गरेर चाहिँ ल परमेश्वरी यसलाई चाहिँ यसरी चाहिँ निको होस् भनेर भयो भने कतिपय चाहिँ जडीबुटी औषधिले पनि निको हुने हो कि प्रायः चाहिँ। पहिला आदिमकालमा त जडीबुटी औषधि नै चलेको थियो, कुनै पनि डक्टर पनि थिएनन्, काहीँ केही पनि थिएनन्।
हजुर
त्यतिखेर त आदिमकालमा वैद्य ऋषिमुनि झाँक्रीले नै गरेको हो आदिमकालमा चाहिँ के। अनि यही आदिमकालदेखि गरेको मेरो बाउ बाजे बराजुदेखि गरिरहेको चाहिँ मैले यही पनि यही अप्नाएको हो। यसमा चाहिँ जडीबुटीहरू विभिन्न जडीबुटी हुन्छन् होइन। जडीबुटी उपचार पनि गर्छु मैले, जडीबुटी उपचार पनि गर्छु। अनि झाँक्री विद्येबाट पनि कुनै पनि मेरो चाहिँ कागजमा चाहिँ त्यो औषधिको लेखेर कागज डल्लो बनाएर पनि खुवाउँछु मैले दिनको 3 टाइम होइन। पहिला पहिला आदिमकालमा खुवाउने, अनि त्यो पनि गर्दाखेरि पनि मान्छेलाई त्यहाँ ज्वरोको हुन्छ तपाईँको, अब ज्वरोको पनि त्यो कागजमै खुवाउने हुन्छ, विभिन्न हुन्छ कि त्यसमा अब चाहिँ होइन। टाउको दुखेको छुट्टै हुन्छ, मुटु दुखेको छुट्टै हुन्छ, अथवा पेट दुखेको छुट्टै हुन्छ। यो मन्त्रहरू पनि छुट्टै छुट्टै हुन्छन्। कुन मन्त्रले कसरी फुक्ने रिङ्गट लागेको छुट्टै हुन्छ होइन, कुन मन्त्र कसरी बान फिराउने छुट्टै हुन्छ। अब बान भन्ने पनि हुँदो रहेछ होइन। तर अब चाहिँ यहाँनिर यसलाई मैले पुरा व्याख्या गर्नु पर्दैन। तर जे होस् म कहाँ आउने बिरामीहरू अहिलेसम्म निराश भएर जानुभएको छैन। हजुरहरूलाई पनि इच्छा लाग्छ भने एकचोटि सम्पर्क गर्नु होला, त्यसपछि मात्रै अनि मलाई को कस्तो गर्दो रहेछ भने त्यसपछि भन्नु होला नि।
अनि सुन्नु झाँक्री बा, जस्तो यो झाँक्रीहरूको त मन्त्र धेरै हुने होइन, सिद्धि हुने, अब तपाईँहरू त धेरै सँग उ गरेर के अरे मन्त्रहरू गरेर सिद्ध तपस्या गरेर तपाईँहरू चाहिँ यहाँसम्म पुग्नु भएको छ। कतिकै रमाइलो कुराहरूमा चाहिँ के हुन्छ भने जस्तो
अब यो सिद्ध गर्ने भनेको कुरा चाहिँ दुईटा तिनवटा कुरा हुन्छ यसमा।
हजुर
एउटा अघोर सिद्धि भन्ने हुन्छ, अघोर ज्ञान छुट्टै हुन्छ। एउटा झाँक्री सम्बन्धीको चाहिँ एउटा जङ्गलमा बसेर सिद्धि गर्ने हुन्छ, जङ्गली ज्ञान हुन्छ। जङ्गलमा बसेर चाहिँ वन झाँक्री सुन झाँक्री खेलाएर जङ्गलमा चाहिँ बाघ भालु यो किरा फट्याङ्ग्रादेखि लिएर विभिन्न जनावर चराचुरुङ्गी सबै लिएर सिद्ध गर्ने मन्त्र एउटा छुट्टै हुन्छ।
हजुर
एउटा चाहिँ अब सबैभन्दा ठुलो चाहिँ ज्ञान चाहिँ के भनिन्छ त भन्दाखेरि मसान घाटमा बसेर सिद्ध गर्ने हुन्छ। जुन गुरुले ज्ञान दिइसकेपछि मसान घाटमा बसेर चाहिँ 21 दिनसम्म चाहिँ मसान घाटमा चाहिँ दिनकै कालो कपडा ओछ्याएर चाहिँ त्यहाँ मसान घाटमा बसेर चाहिँ नि बोलाइसकेपछि त्यहाँबाटै प्रकट भएर चाहिँ त्यहाँबाट चाहिँ मन्त्र चाहिँ उहाँले चाहिँ दिइसकेर उहाँबाट त्यहाँबाट चाहिँ प्रकट भइसकेपछि त्यहाँबाट सिद्ध हुने मान्छे चाहिँ सिद्ध भएपछि अनि त्यहाँ जुन मन्त्र पनि लाग्न थाल्छ, जहाँ पनि भनौँ न चाहिँ जे पनि गर्न सकिन्छ भनौँ न, जे पनि गर्न सकिन्छ भन्ने मतलब चाहिँ जस्तो बिरामी पनि निको पार्न सकिन्छ भन्न खोजेको।
हजुर हजुर। जस्तो यो मैले तपाईँलाई थोरै रमाइलोतिर जोड्दै थिएँ, जस्तो धेरैले के भन्नुहुन्छ भने भाइरलहरूले के भन्नुहुन्छ भने मैले त मोहनी लाउँछु, म त यस्तो हुन्छ उस्तो हुन्छ, कुकुर पछि टोक्ने आएको कुकुरले टोक्दैन, हान्ने आएको गोरुले हान्दैन, राम्री केटी पछि पछि लाग्छन् भन्छन्। यो कुरा चाहिँ के हो झाँक्री बा, आज प्रश्न गरिदिनुहोस् हाम्रो दर्शकबिनहरूलाई।
होइन, त्यो चाहिँ हामीले त्यसरी भन्न मिल्दैन, त्यसरी भन्न मिल्दैन। त्यसको ज्ञान हुन्छ। इन्द्रजाल महाजाल पढिसकेपछि कति चाहिँ अलिकति मान्छेहरू मोहित हुने, अब ऊ आफ्नो ग्रह अनुसारले मोहित हुने त्यो आफ्नो ठाउँमा हुन्छ। मोहनी नहुने पनि होइन, मोहनी हुन्छ, तर त्यो हुन्छ भनेर त्यसलाई चाहिँ त्यो नराम्रो चाहिँ नि नकारात्मक दृष्टिकोणले हेरेर त्यसलाई चाहिँ यस्तो उस्तो भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ म त्यसको व्याख्या गर्न चाहिँ चाहन्न। मोहनी चाहिँ हुन्छ, तर आफ्नो चाहिँ सही ठाउँमा सही ढङ्गले सदुपयोग गर्न चाहिँ मिल्छ होइन। कोही बिहे गर्छु भनेर बिहे गर्छु भन्ने जोडीहरूलाई चाहिँ नि घर नमिलेका ठाउँमा घर मिलाउने, अब कुनै पनि ठाउँमा चाहिँ नि मान्छे बिग्रेर हिँडेको ठाउँमा तिनीहरूलाई चाहिँ राम्रो गराउने भने त्यो आफ्नो ठाउँमा छ त्यो कुरा होइन। तर मान्छेलाई चाहिँ म मोहनी लाउँछु, म यस्तो गर्छु, म उसलाई लुट्छु, यस्तो गर्छु भने त्यो चाहिँ सबै हावा कुरा हो। त्यो चाहिँ त्यसरी गर्दै हिँड्ने चाहिँ त्यस्तो झाँक्री चाहिँ भाइरल बन्ने झाँक्रीहरू चाहिँ तिनीहरूलाई चाहिँ म पत्याउँदिनँ।
हजुर, एकदमै मैले पनि त्यही भन्न चाहेँ हाम्रा दर्शकबिनहरूलाई, यो चाहिँ भ्रमका कुराहरूतिर त्यतातिर नलाग्नुहोस् भनेर हाम्रो झाँक्री बाले तपाईँहरूलाई सुझाव दिनुभएको छ, सल्लाह दिनुभएको छ। पक्कै पनि तपाईँहरूले बुझिसक्नुभयो होला। तपाईँको पुस्तामा तपाईँ नै पहिलो झाँक्री कि तपाईँको पुस्ताभन्दा अगाडिको झाँक्री पनि हुनुहुन्थ्यो?
मेरो पुस्ता मेरो बाजे झाँक्री, मेरो काका झाँक्री होइन, मेरो चाहिँ अब बाजेको बाउ बराजु झाँक्री होइन, अब म झाँक्री, हाम्रो पुस्तामा सबैजना झाँक्री प्रायः।
हजुर हजुर। ए भनेपछि तपाईँ पुर्ख्यौली झाँक्री हुँदै हुँदै अहिले तपाईँसम्म चाहिँ भइसक्नु।
पुस्तामा त मेरो बाजेले चाहिँ त्यसरी नाइटोमा छोएर आकाशमा उड्नुहुन्थ्यो अरे होइन, अनि डाँडो जोडेर हिँड्नुहुन्थ्यो अरे। यसरी डाँडो ठ्याक्क चाहिँ यसरी डाँडोलाई चाहिँ उयो गरेपछि डाँडो टक्क जोडिदिने, त्यो डाँडोबाट त्यहाँ जान सक्ने त्यस्तो ज्ञान थियो अरे मेरो बाजेसँग। समुद्रबाट कहाँबाट कहीँ समुद्रमा जानु पऱ्यो भने समुद्रभित्र चाहिँ 5 घन्टा हराएर समुद्रबाट चाहिँ माछा च्यापेर ल्याउनुहुन्थ्यो हात हातमा चाहिँ यसरी चाहिँ। अब कहाँ गए कहाँ गए भने त्यस्तो हिसाबको झाँक्री पनि थिए।
अब तपाईँभन्दा पछिल्लो पुस्ता चाहिँ यो झाँक्री पेसामा तपाईँको परिवारबाट कोही हुनुहुन्छ कि हुनुहुन्न?
मभन्दा पछिल्लोमा चाहिँ अहिले मभन्दा पछिल्लोमा अब चाहिँ मैले सिकाएको शिष्यहरू चाहिँ छन् अलिअलि।
तपाईँको आफ्नै फ्यामिलीमा आफ्नै?
मेरो आफ्नै फ्यामिलीमा चाहिँ मभन्दा पछिको चाहिँ छैनन्, मभन्दा अब अगाडिको मात्रै छन्।
ए जे सन्तुष्ट हुनुहुन्छ झाँक्री पेसा गरेर यता पनि सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म सन्तुष्टै छौँ। अब भगवान्को पेसा गरेर भगवान्को धर्म गरेर सन्तुष्ट नहुने भन्ने त कुरै छैन नि होइन। एउटा भगवान्लाई चाहिँ नि मानेर, भगवान्लाई मानेर
तपाईँको पुस्ताभन्दा पछाडिको झाँक्रीहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
मेरो पुस्ताभन्दा पछाडि चाहिँ झाँक्री कोही पनि छैन, मभन्दा अगाडि मात्रै छन् कि प्रायः।
ए ए तपाईँले यत्रो सिप सिक्दै गर्दा, तपाईँले यत्रो सिपले मान्छेहरूको बिचरा पीडालाई टाढा बनाउँदै गर्दा कतिले चाहिँ म सिक्छु भनेर मलाई सिकाउनुहोस् भनेर भन्नुहुन्छ कि नै?
सिक्ने मान्छे शिष्यहरू छन् मेरा, छन् सिक्छ।
है, कति जति छन् शिष्यहरू?
तर मसित ज्ञान चाहिँ अहिलेसम्म चाहिँ 32,00,654वटा ज्ञान छ मसँग।
हजुर
त्यति ज्ञानको चाहिँ मैले माध्यमबाट अहिले अब कति लेखेर सिक्यो, कति गर्यो, गुरुले अहिलेसम्म सिकाउँदै हुनुहुन्छ होइन, सिकाउँदै हुनुहुन्छ गुरुले,
हजुर। ए तपाईँको गुरु पनि हुनुहुन्छ अहिले है?
हुनुहुन्छ गुरु पनि हुनुहुन्छ मेरो होइन, त्यसरी सिकाउनुहुन्छ।
ए हजुर।
तर ज्ञानको त ज्ञान भनेको महासागर हो, महासागरमा कहिले पनि सिकेर सिकिँदैन, भ्याइँदैन त्यो।
ए हजुर।
जहिले पनि एउटा कामको जस्तै यो ज्ञान पनि कहिले पनि सिकेर महासागरमा डुबेर कहिले सकिन्छ, सकिँदैन होइन।
हजुर हजुर
महासागरले त त्यो महासागरमा त कति छ कति छ त्यहाँभित्र के, यो गहिरो छ, यो आकाश गहिरो छ, यो चाहिँ उमा चाहिँ गहिरो छ।
हजुर
भगवान्को स्वरूप पनि निराकार, सत परमात्मा सत प्रवेश निराकार हुनुहुन्छ उहाँ होइन।
हजुर।
परमात्मा निराकारको उहाँको आदि अन्त्य शून्य केही पनि छैन होइन। यो ज्ञान पनि त्यस्तै हो। मैले जानेको छु भनेर म फुर्ती गर्न पनि चाहन्न। जे होस् भगवान रूपी चाहिँ नि जुन हुनुहुन्छ नि मानवहरू हुनुहुन्छ यहाँ होइन, उहाँहरूलाई चाहिँ मैले गरेको चाहिँ नि उसले चाहिँ नि मैले गरेको चाहिँ नि उपचारले चाहिँ उहाँहरूले चाहिँ बुझ्ने हो कि उपचार गर्दाखेरि चाहिँ यसले कस्तो गर्दो रहेछ भने उहाँहरूले जिज्ञासा उहाँहरूले दिने हो मलाई।
जस्तो यस्तो हुन्छ नि कहिलेकाहीँ त नेगेटिभ आत्मा, तपाईँहरू पोजिटिभ आत्मा हुनुभयो, नेगेटिभ आत्मासँग लड्दाखेरिको कुनै रमाइलो पल सुनाइदिनुहोस् न हाम्रो दर्शकबिनहरूलाई।
नेगेटिभ आत्मा भनेको चाहिँ यस्तो हुन्छ, अब जस्तो कि मान्छे झुन्डी मरेको, लडी मरेको, हाम फालेर मरेको, खोलाले डबाएको, खोलाले बगाएको होइन, जलमा डुबेको, अब यस्ता चाहिँ रुखमा झुन्डिएर मरेका यिनीहरूको नेगेटिभ आत्मा भनेको यिनीहरू हुन्। तर यिनीहरूलाई पनि कुनै पनि अब पहिला पहिला चाहिँ अब अहिले त बोक्सी भन्न कसैलाई पनि मिल्दैन, हुँदा पनि हुँदैन होइन। तर पहिला पहिला चाहिँ जस्तो कि अब अहिले चाहिँ जस्तो कि अब चाहिँ नि पहिला पहिला चाहिँ मान्छेहरूलाई चाहिँ बोक्सी भनेर भन्थे, तर खेलाउँदो रहेछन् कोही कोहीले त्यस्तो ज्ञान दुष्ट आत्माहरू खेलाउनेलाई चाहिँ त्यसरी भन्ने गरेको थियो पहिला पहिला। त्यो दुष्ट आत्माहरू चाहिँ प्रायः चढेर आउँछ, कसैको चढेर आउनेहरूमा चाहिँ त्यसलाई चाहिँ हामीले चेतावनी दिने हो।
रमाइलो घटना कुनै छ तपाईँको उहाँहरूसँग चाहिँ तपाईँको वार परेको त्यस्तो चाहिँ छ?
रमाइलो घटना त छ दुई तिन, धेरै घटनाहरू छन् त्यस्तो त। मेरो यो सोफै भाँचिया छ यो होइन, मान्छे उफ्रेर उफ्रेर चाहिँ सोफै भाँचिएका छन्।
हजुर हजुर।
अब चाहिँ कोहीलाई चाहिँ रमाइलो घटना त उसलाई चढेर आएपछि तँ झाँक्रीलाई मार्छु भनेर आउँछन् होइन, तर हामीले बस भनेपछि त्यो चुपचाप लाएर बस्छ होइन, बसेपछि उसलाई कन्ट्रोल गराएरै पठाएको छु प्रायः चाहिँ म।
ए
त्यस्तो आत्माहरूलाई तलाइन्छ, त्यस्तो हो।
हजुर। देख्नुभएको छ दर्शकबिन, म तपाईँलाई झाँक्री बासँगै उहाँको आसन पनि देखाउन चाहन्छु। विगत कति वर्षदेखि यहाँ बसेको भन्नुभयो?
यहाँ बसेको 18 वर्ष भयो,
18 वर्ष भयो। 18 वर्ष यही आसन नै तपाईँको यही आसन हो।
यही आसनमै बसेको।
ए भनेपछि चाहिँ हाम्रो झाँक्री बाले तपाईँहरूलाई पनि यो लोकेसन कहाँनिर भनेपछि गुर्जुधाराको हाम्रो petrol पम्पको ठ्याक्कै अपोजिटमा चाहिँ
Gurudhara petrol pump, Gurudhara Kathmandu oil स्टोरको अगाडि
आयल स्टोरको अगाडि चाहिँ यहाँनिर हाम्रो झाँक्री बाको ऊ छ, आसन छ, जहाँ चाहिँ उहाँले पूजापाठ गर्नुहुन्छ, बिरामीहरूलाई ठिक गर्नुहुन्छ, राम्रो उपचार गर्नुहुन्छ। मैले पनि राम्रो उपचार गर्नुहुन्छ भन्ने थाहा पाएर उहाँसँग चाहिँ छोटो भलाकुसारी गरौँ भनेर उहाँसँग आएको। प्लस उहाँ झाँक्री मात्र नभइकन एकदम कुशल कलाकार पनि हो। उहाँको दर्जनौँ सिरियलहरू देख्न सक्नुहुन्छ, दर्जनौँ सर्ट फिल्महरू र गीतहरू पनि तपाईँले युट्युबमा नवराज दुरा वैद्य भनेर चाहिँ खोज्नुभयो भने ठुलो पर्दाका फिल्महरूदेखि लिएर गीत पनि छ उहाँको।
ठुलो पर्दाको फिल्म पनि छ।
यो क्षेत्रलाई, कलाकारिता क्षेत्रलाई यता झाँक्री हुँदै गर्दा पनि उहाँले उतातिर पनि धेरै माया गर्नुभएको छ कलाकारितातिर। तपाईँले सुनिसक्नुभयो, अब नयाँ फिल्म पनि हुँदैछ, नयाँ गीतहरू पनि हुँदैछ भन्ने सुनिसक्नुभयो। अब भने हामी दर्शकबिनहरूलाई जानकारी गराउँछौँ र धेरैभन्दा धेरै जानकारीको लागि र उपचारको लागि चाहिँ तपाईँले हाम्रो नवराज दुरा वैद्यसँग चाहिँ कन्ट्याक्ट गर्नुहोला। म कन्ट्याक्ट नम्बर चाहिँ तल स्क्रिनमा छोडिदिनेछु अवश्य पनि। अब भने हामी झाँक्री बासँग चाहिँ यो छोटो भलाकुसारीलाई चाहिँ एउटा गीत मार्फत एउटा राम्रो गीत चाहिँ सुनाइदिनुहोस्। अरूले गाएकै भए पनि राम्रो गीत चाहिँ हाम्रो दर्शकबिनहरूलाई एउटा चाहिँ गाउन सुनाइदिनुहोस्।
ल मेरै आफ्नै गीत गाउँछु नि त। एउटा हातमा लकेज बोकेर तिम्रो माया मनभरि सोचेर, गोवा जाउँला हनी मन मनाउला, स्टाइल गरी तिम्रो कोख बराउला, स्टाइल गरी तिम्रै कोख बराउला। यति नै।
धेरै धेरै धन्यवाद झाँक्री बाले। गुहा जाउँला रमाइलो गरौँला, स्टाइल गरी तिम्रो कोख भरौँला भनेपछि यो गीतमा एकदमै धेरै कुराहरू लुकेको छ। दर्शकबिनहरू सबैले माया गरिदिनु होला, यो कला प्रतिभालाई चाहिँ धेरै माया गरिदिनु होला। उहाँको गीतहरू पनि छन् युट्युबमा, युट्युबमा गएर गीतहरू पनि हेरिदिनु होला भन्दै म उहाँसँग चाहिँ आजको यो हाम्रो मिठो भलाकुसारी, उहाँको चाहिँ बिरामी आउँदै हुनुहुन्छ अरे, तर मैले यता भलाकुसारी गर्ने भएको भएर एकछिनमा आउनुहोला भनेर बिरामीलाई पनि रोक्नु भएको छ। उहाँले आफ्नो अमूल्य समय चाहिँ मलाई दिनुभएको छ। मुस्कानसँग मिठा कुरामा उहाँले मिठा कुरा गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा मैले सोध्न भुलेका र हजुरले भन्न छुटेका केही कुराहरू हाम्रो दर्शकबिनहरूलाई भनिदिनुहोस्।
अब अन्तिममा खासै छुटेका भन्दा पनि तपाईँहरू दर्शकबिनहरूलाई चाहिँ कस्तो लाग्छ होइन, अब अहिलेसम्म चाहिँ भाइरल झाँक्रीहरू त धेरै ठाउँमा छन् होइन, भाइरल झाँक्रीहरू अब चाहिँ युट्युबमा यस्तो गर्ने, कोही हड्डी उडाउने, कहाँ के गर्ने, कोही के गर्ने, त्यस्ताहरू त धेरै छन्। तर म चाहिँ त्यस्तो भाइरल हुन चाहन्न। अब हजुरहरूलाई यति इच्छा छ भने चाहिँ नि मेरो चाहिँ कुनै पनि त्यो पनि म देखाउन पनि चाहन्न, मेरो त्यो एटिट्युड पनि देखाउन चाहन्न, म यस्तो उस्तो पनि भन्न चाहन्न। अब हजुरहरू चाहिँ एकचोटि आएर हेर्नु होला मेरो जोखाना कसरी हेर्दो रहेछ, मैले के गरी हेर्दो रहेछ, एकचोटि जोखाना हेरेर तपाईँले बुझ्नुहुन्छ। बिरामीहरू पनि अब तपाईँहरूको जस्तो सुकै बिरामी छ भने पनि एकचोटि लिएर आउन सक्नुहुन्छ। म जस्तो सुकै बिरामीसँग पनि बिरामीलाई उपचार गर्ने ज्ञान चाहिँ छ मसँग, यति नै भन्न चाहन्छु। अब विभिन्न मेरो युट्युबहरूमा चाहिँ मलाई देख्नुहुन्छ, मेरो चाहिँ सिरियलहरू चाहिँ लथालिङ्ग छ, चाहिँ चुरीफुरी खोतल खातल गोलमाल, अब यो जिरे खोर्सानी पनि खेलाएको छु मैले पहिला पहिला।
होइन, धेरै त खेलेको छैन, एक दुई भागमा खेलेको छु। अब पछि पछि आएर चाहिँ यता धेरै छन् यो घामट सेरेहरू, अब चाहिँ यता कस्तो रमाइलो म आफैले बनाइराखेको छु होइन। अब फेरि अहिले पनि मैले माकुरा भन्ने बनाउन लागेको छु, एउटा कमलो मनमा पनि खेल्नेवाला छु। अब यिनीहरूमा खेल्दै खेल्दै जानेछु। भाउजू नन्द भाउजू यिनीहरूमा सबैमा खेलेको छु मैले प्रायः। अब गीतहरू त अब निक्लिँदै जान्छन्, महिनाको दुईवटा निकाल्ने भन्ने चाहिँ मेरो लक्ष्य छ। अब त्यसको लागि चाहिँ दर्शकबिनहरू चाहिँ मेरो भगवान् रूपी दर्शकबिनहरूले चाहिँ सबैले एकदम इच्छा राखेर हेरिदिनु होला भन्न चाहन्छु। लास्टमा तपाईँहरूलाई पनि सबैलाई चाहिँ धन्यवाद दिँदै नमस्कार।